राधे राधे। सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशिफल लिएर। 2083 साल असार महिनाको 32 गते बिहीबारको दैनिक राशिफल। मेष राशि, व्यावसायिक काममा खर्च बढ्ने समय छ। अरूका काम महत्त्वपूर्ण समय बित्न सक्छ। अप्रिय समाचारले खिन्नता उत्पन्न गराउने सम्भावना छ। आलस्यका कारण कामहरू अधुरै रहन सक्छन्। मान सम्मानमा पनि आघात पर्ने सम्भावना रहेकोले बोली र व्यवहारमा संयमता अपनाउनु उचित हुनेछ। सहयोगीहरूले हात झिक्नाले नियमित कार्यमा केही समस्या थपिने देखिन्छ। व्यापार व्यवसायमा पनि त्यति फाइदा नहोला। सेवामूलक कामबाट भने प्रतिष्ठा मिल्ने योग छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम ग्राम ग्रीम ग्रोम सह गुरवे नमः यस मन्त्रलाई 19 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि, सामाजिक एवं पारिवारिक उत्तरदायित्व वहन गर्ने समय छ। धैर्यले काम लिने प्रयत्न गर्नुहोला। रोकेका कामहरू सम्पादन हुनेछन्। मान प्रतिष्ठा वृद्धि हुनुका साथै घर परिवारमा राम्रै सम्बन्ध बन्नेछ भने पारिवारिक आवश्यकताको पूर्ति हुने देखिन्छ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा मिल्नेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइएला। मित्रजनको सहयोग प्राप्त हुनाले कार्यगति एवं उत्साह बढ्नेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम गुङ गुरवे नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, विभिन्न अवसर पाइने समय भए पनि पुरानो समस्याले केही झमेला आइलाग्न सक्छ। सोचेको काम समयमा सम्पादन गर्न नसकिने र अवसर फुत्कने सम्भावना छ। तथापि मित्रजनले सहयोगको तत्परता देखाउनेछन्। नसोचेको फाइदा उठाउन सकिनेछ। आतिथ्यपूर्ण सम्मान पाइएला। प्रेमको बन्धन कसिने योग छ। केही मात्रामा खर्च वृद्धि होला। सुख सुविधाका वस्तु बढ्नेछन्। आजको लागि शुभ अङ्क 5, शुभ रङ रातो र हरियो, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम एम श्रीम श्रीम बुधाय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, बाध्यतापूर्ण काममै समय बित्न सक्ने दिन छ। स्वास्थ्य कमजोर रहेको अनुभूतिका बावजुद जिम्मेवारी बढिरहनेछ भने सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइने सम्भावना छ। दाम्पत्य सम्बन्धमा पनि असमझदारी बढ्ने योग रहेकोले सावधानी अपनाउनु हितकर हुनेछ। अनावश्यक रूपले समय र धन खर्च हुन सक्ने सम्भावना रहेकोले विशेष सजगताको दरकार छ। सन्तान पक्षबाट सुख मिल्नेछ। आजका लागि शुभ अङ्क 7, शुभ रङ रातो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई 19 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, पराक्रम बढ्ने एवं भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्ने समय छ। मातापिता र आफन्तको सहयोगले काम बढ्नेछन्। विशेष लाभ उठाउन सकिने योग छ। प्रेममा सुखद मिलनको अनुभव हुनेछ। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्नेछ। रसरागात्मक क्रियाकलापमा आकर्षण बढ्ने देखिन्छ। रचनात्मक तथा साहित्यिक कार्यमा मन जानेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ कलेजी गाढा रातो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम घृणी सूर्याय नमः यस मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कन्या राशि, आजको दिन पीडा दिनेहरू सक्रिय रहन सक्छन्, सावधान रहनुहोला। यात्राका क्रममा विशेष सावधानी अपनाउनु उचित हुनेछ। काममा केही चुनौती देखिए पनि समयको सदुपयोग होला। पढाइ लेखाइमा प्रगति हुने देखिन्छ। स्वास्थ्य केही कमजोर रहेको अनुभूतिका बावजुद दैनिकी परिश्रमबाट मुक्ति मिल्न नसक्ने योग छ। तथापि कठोर परिश्रमले काममा सफलता दिलाउनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम बुम बुधाय नमः यस मन्त्रलाई मात्र 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। तुला राशि, विगतका कमी कमजोरीहरूलाई सुधार गर्दै लाभदायी कर्मका साथ अघि बढ्ने समय छ। स्थापित व्यवसाय, कृषि कर्म र उद्योग धन्दालाई निरन्तरता दिन सकिनेछ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हातलागी हुने सम्भावना छ। कृषि तथा पशुपालनमा त्यति लाभ नभए पनि व्यापारमा राम्रै फाइदा हुने योग छ। प्रयत्न गर्दा महत्वाकांक्षी योजना फलीभूत होलान्। आरोग्यबल वृद्धिका साथै दाम्पत्य सुख बढ्नेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ सेतो र पहेँलो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम द्राम द्रिम द्रोम सह शुक्राय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, निर्णायक क्षमतामा कमी आउने र काममा केही प्रतिस्पर्धा गर्नुपर्ने देखिन्छ। सहयोगीहरूले नै तपाईको कमजोरीप्रति टिक्का टिप्पणी गर्न सक्छन्। नसोचेको ठाउँमा धनको नाश हुने सम्भावना छ। शत्रुहरूको चलखेल बढ्नाले केही अप्ठ्यारोमा परिएला, सचेत रहनुहोला। नियमित कार्यमा पनि चुनौतीको सामना गर्नुपर्ला। व्यापार तथा उद्योगतर्फ भने फाइदाको योग छ। प्रतिकूलताका बावजुद रस रागमा आकर्षण बढ्नेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम क्राम क्रिम क्रोम सह भौमाय नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। धनु राशि, सानातिना कार्य तथा घरेलु समस्यामा अल्झनु पर्ने समय छ। स्वास्थ्यले पनि पुरै साथ नदिन सक्छ। श्रमको उचित परिणाम प्राप्तिका लागि निकै जोड लगाउनु पर्ला। सामाजिक कामको दायित्व बढ्नेछ भने अरूका जिम्मेवारी समेत वहन गर्नुपर्ने योग छ। प्रतिष्ठित काम र पदको आशा देखाउनेहरूले धोका दिन सक्छन्। विवेक र साहस वृद्धिका कारण शत्रुपक्ष परास्त हुनेछन्। आजका लागि शुभ अङ्क 2, शुभ रङ पहेँलो र शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम देव पूजिताय गुरवे नमः यस मन्त्रलाई 19 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मकर राशि, आजको दिन चल अचल सम्पत्तिको विशेष कारोबार हुन सक्छ। नियमित कार्यमा सरलता आउनेछ भने समय उत्साहवर्धक र मनोरञ्जनपूर्ण रहला। व्यवहारबाट नयाँ ज्ञान प्राप्त हुने देखिन्छ। पितृधनको समेत लाभ हुने योग छ। कामको सिलसिलामा फलदायी यात्राको सम्भावना छ। व्यापार व्यवसायमा विशेष लाभ मिल्ला। बौद्धिक र रचनात्मक काममा विशेष सफलता मिल्नेछ। पारिवारिक समस्याको समाधान प्राप्त हुनेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ निलो र कालो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम सम शनिश्चराय नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, प्रतिस्पर्धाबाट फाइदा उठाउन सकिए पनि धैर्यले काम लिनुपर्ने समय छ। चुनौतीका बावजुद नसोचेको सफलता हात लाग्न सक्छ। छरछिमेकमा भने केही असमझदारी बढ्ने योग छ। सजग रही व्यवहार गर्नुहोला। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन् भने परिवारजन तथा बन्धुबान्धवबीच आत्मीय भाव बढ्नेछ। योजना र बजेट बनाएर मात्र आर्थिक कारोबार गर्नु हितकर हुनेछ। यात्रागत कार्य सार्थक रहला। आजका लागि शुभ अङ्क 9, शुभ रङ निलो र कालो, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम प्राम प्रीम प्रम सह शनिश्चराय नमः यस मन्त्रलाई 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मीन राशि, व्यावसायिक कार्यमा लगानी वृद्धि हुने समय छ। केही मात्रामा खर्च बढ्ने देखिन्छ। प्रयास गर्दा रोकिएका काम बन्नेछन्। समस्यामा मातापिताको विशेष सहयोग प्राप्त होला। कृषि चौपायाबाट लाभ मिल्ने देखिन्छ। अरूको मात्र भर पर्दा धोकामा परिने सम्भावना रहेकोले सजग रही कार्य व्यवहार गर्नुहोला। व्यस्तता बढ्नेछ। यात्रागत कार्यमा आंशिक लाभ मिल्नेछ। आजको लागि शुभ अङ्क 6, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई 19 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज बिहीबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले निकै फरक पार्न सक्छ। तसर्थ कुनै पनि कार्य गर्नु अगाडि एकपटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग हेराएर, देखाएर, विश्लेषण गराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता तपाईँलाई अवश्य पनि मिल्नेछ। हामीसँगै आफ्नो चिना देखाउने तपाईँको मनमा इच्छा भएको छ, गुरुसँग कसरी चिना देखाउन सकिन्छ भन्ने तपाईँलाई आफ्नो मनमा लागेको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएका नम्बरमा सिधा फोन गर्न सक्नुहुनेछ। यदि तपाईँ नेपालभित्र हुनुहुन्छ भने। तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएप र भाइबरलाई माध्यम बनाएर तपाईँ आफ्नै घरमै बसी बसी आफ्नो चिना, परिवारको चिना हामीसँग देखाउन सक्नुहुनेछ। त्यसका लागि हामीले दिएका नम्बरमा फोन गरेर आफ्नो समय बुक गर्न भने नबिर्सिनुहोला। हस्त, राधे राधे, शुभ दिन।